दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार यस श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। यद्यपि आज भने हामी अलिक फरक विधामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, अर्थात् कृषि लेखन, कृषि विधा, कृषि साहित्य। कृषिलाई हामीले प्रधानता दिइरहेको अवस्था छैन। यो अवस्थामा कृषिमा उत्प्रेरणा जगाउने 17वटा पुस्तक लेख्नुभएका जीवन प्रसाद राई आज हामीसँग हुनुहुन्छ। उहाँका कृषि प्रवर्धनमा केन्द्रित भएर लेखिएका 6वटा पुस्तक कृषिबाट करोडपति, समृद्धिका लागि कृषि, पर्दा पछाडिका नायक, तीन तले खेती, खेती तरकारी, जुडौँ घरबारी, एभोकाडो खेती, यी 6वटा कृति कृषिलाई नै प्रवर्धन गर्ने खालका कृति प्रकाशित छन् भने अन्य 11वटा कृषिमा लाग्न प्रेरणा दिने खालका पुस्तकहरू प्रकाशित भएका छन्। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
17वटा पुस्तक प्रकाशित भइसकेछन् कृषिसँग सम्बन्धित नै।
हजुर हजुर हजुर
अब तपाईँले विशेष गरेर कृषिलाई प्रवर्धन गर्ने खालका कृतिहरू लेख्नु भएको छ।
हजुर।
यी कृतिहरूको प्रभाव अथवा यसको सकारात्मक पाटो भनौँ न, यसको प्रभाव कस्तो छ? कसरी चाहिँ कृषिबाट सम्भव छ समृद्धि?
अब सर्वप्रथम यो कृषिबाट करोडपति भन्ने किताब चाहिँ 67 सालमा प्रकाशित भयो। त्यसबाट चाहिँ एकदमै ठुलो ठुलो चाहिँ यसको प्रभाव देशैभरि एउटा प्रभाव भयो। धेरै ठाउँमा किताबहरू पुग्यो। लगभग लगभग 8000 प्रति चाहिँ यो बिक्री भइसकेको छ। अझ त्यसभन्दा क्रस उसमा जाने सम्भावना पनि छ। र यसले चाहिँ के भने कि जागरण ल्यायो, मान्छेहरू कृषिबाट चाहिँ काम गरेर चाहिँ कृषिबाटै चाहिँ उन्नति सम्भव छ, तर यसको चाहिँ व्यावसायिक विकास चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ पहिलो त्यो कृषिबाट करोडपतिले दिन सफल भएँ भनौँ। त्यसपछि लगातार म प्रतिका पाठकहरूको अपेक्षाहरू बढ्यो, कृषकहरूको अपेक्षाहरू बढ्यो, अनि लगातार मैले कृषिका श्रृङ्खलाबद्ध किताबहरू लेख्न पर्ने जरुरत ठाने र यही सिलसिलामा मैले चाहिँ यही सिलसिलामा म देश भ्रमण गर्ने काम पनि गरेँ। 8 वर्ष लगाएर देश घुमेँ र मसँग थुप्रै कृषिका यो आयामहरू, कृषिका बारेमा लेख्नुपर्ने किताबहरू पनि छन्। म लेख्दैछु क्रमिक रूपमा। आगामी किताबहरू पनि कृषि साहित्यसँग सम्बन्धित किताबहरू पनि पस्काउँदै जानेछु।
भनेको अझै चाहिँ कृषिसँग सम्बद्ध पुस्तकहरू अझै लेख्दै हुनुहुन्छ।
प्रशस्तै छन्, प्रशस्तै। कति लेखिसकेको छ, कति सम्पादनमा छ र कति चाहिँ आउँदै त्यो लेख्नको लागि चाहिँ एउटा फ्रेम तयार भएर चाहिँ बसेको छ। त्यो चाहिँ क्रमिक रूपमा चाहिँ त्यो काम भइरहेछ।
हामीले हाम्रो देशलाई कृषि प्रधान देश भनेर भन्दै आइरहेछौँ, घोक्दै आइरहेछौँ।
हजुर हजुर
नेताहरूले भाषण गर्ने क्रममा पनि कृषिबाट समृद्धि, क्रान्ति, कृषि क्रान्तिका कुरा गर्छन्।
हजुर हजुर
तपाईँ देश दौडा जहाँसुकै पुग्नु, देशभरि जुनसुकै ठाउँमा पुग्नुभयो यो कृषिकै सन्दर्भमा, हामी कहाँ छौँ उसो भए?
हजुर हजुर हजुर। अब हामी एउटा केही फड्को मार्ने एउटा त्यस्तो अवसर खोजिरहेछौँ र त्यो चरणमा पनि पुगेका छौँ। अब म ठ्याक्कै यता यो हाम्रो नेताज्यू र राजनीतिको कुरा छोड्छु, म यो गर्दिनँ। योभन्दाको फरक चाहिँ केही गर्नलाई उहाँहरूले पनि खोजिराख्नु भएको छ, तर काहीँ न काहीँ हाम्रो व्यवस्थापनको पाटोहरू मिलिरहेको छैन। अब त्यो चाहिँ बिस्तारै व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ र आशा बाँड्नुपर्छ। त्यो हुन्छ, सम्भव छ। नेपाली कृषिले एउटा ठुलो फड्को मार्छ, त्यो सम्भावना चाहिँ एकदमै नजिक, हाम्रो नजिक देखिएको छ। र नेपाल सन्दर्भ जो घुम्दाखेरिको कुराहरू पनि के भन्दाखेरि उच्च मूल्य आउने बालीहरूको खोज, जस्तो मैले यहाँलाई राखौँ, जस्तो ट्रफल भन्ने एउटा चाहिँ रोल्पाको थवाङमा चाहिँ ट्रफल खेती भएको छ।
ट्रोफल भनेको
ट्रफल चाहिँ एक प्रकारको ढुसी हो र यो चाहिँ संसारको एकदम महँगो फलमध्ये एउटा हो।
ए
रुख हो तर त्यो चाहिँ ढुसी फल छ, ट्रफल एउटा छ। यो चाहिँ अहिलेको अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो चाहिँ 5 लाख रुपियाँ किलोमा बिक्छ ट्रफल।
ट्रोफल जो रोल्पामा पाइन्छ।
रोल्पाको थवाङमा छ, अहिले खेती गरेको छ। अजम्बरी जनकमिन भन्ने त्यहाँ एउटा छ र त्यो र त्रिभुवन विश्वविद्यालयको संयुक्त तत्त्वावधानमा चाहिँ त्यो चाहिँ काम गरिएको छ। त्यो भनेको डाक्टर गिरिराज त्रिपाठीले चाहिँ त्यहाँ कोरोनेश्वर गार्डन त्रिपुरेश्वरमा हुनुहुन्छ, के अरे त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ। उहाँले चाहिँ त्यसको नेतृत्व गर्नुभयो। उहाँ वैज्ञानिक हो अनि त्यो सफल भएको छ अहिले यस्तो खालको। अनि त्यसपछि म अर्को कुरा लिन चाहन्छु, जस्तो कि जुम्लामा चाहिँ नि गोविन्द साई हुनुहुन्छ, उहाँले चाहिँ केसर खेती गर्नुभएको छ।
केसर।
केसर सेफ्रोन भन्छ अङ्ग्रेजीमा होइन, यो चाहिँ उसमा पनि सर्च गरेर हेर्न सकिन्छ गुगलमा पनि। त्यो चाहिँ 9 देखि 12 लाख रुपियाँसम्ममा बिक्छ त्यो केसर प्रति केजी।
प्रति केजी।
अनि यो छ, त्यसको प्रशोधन उद्योग समेत उहाँले स्थापना गर्नको लागि चाहिँ नि प्रयत्न गरिराख्नु भएको छ। यो कुराहरू छ। अब अर्को यस्तै गरेर गुल्मीको भार्से भन्ने ठाउँमा छ, गुल्मीको भार्से भन्ने ठाउँ छ जहाँ चाहिँ धनबहादुर पुन हुनुहुन्छ। त्यो चाहिँ विदेशबाट आएर चाहिँ उहाँले काम गरिराख्नु भएको छ। ल 25,000 चाहिँ उहाँले अगरउडका बिरुवा रोप्नु भएको छ।
अगरवुड।
अगरउड भनेको चाहिँ एउटा यस्तो रुख हो, त्यो हाम्रो चाहिँ देवताहरूको पालादेखि चाहिँ त्यो चाहिँ त्यसको चन्दनहरू लगाउने चलन रहेछ, हामीलाई त्यो थाहा छैन।
थाहा छैन।
अनि त्यो चाहिँ हुँदै हुँदै अहिले विदेशतिर चाहिँ प्रशस्तै मात्रामा खेती भयो। यसो थाइल्यान्डमा चाहिँ त्यसको एउटा ठुलो प्रशोधन उद्योग छ। त्यो उद्योगले चाहिँ के गरेको छ भन्दाखेरि त्यसबाट तेल निकाल्छ, त्यो पनि कच्चा वस्तु निकाल्छ। त्यो 1 लिटर तेलको चाहिँ अहिले 35,000 अमेरिकी डलरमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ।
बिक्री हुन्छ।
हामीसँग त्यस्तो वस्तुहरू छ तर थाहा छैन, प्रचारमा आउँदैन होइन, यी कुराहरू छन्। त्यसपछि म अर्को यहाँलाई भन्छु, अहिले म धेरै अब नजिकमा तपाईँलाई कास्की भुर्जुङ खोलामा हुनुहुन्छ अमृत गुरुङ र लक्षण गुरुङ भन्ने, उहाँ चाहिँ एउटा जापानबाट फर्किनु भएको र एउटा चाहिँ बेलायतबाट फर्किनु भएको। उहाँहरू चाहिँ साडुभाइ हुन्। उहाँहरूले के गर्नुभयो भन्दाखेरि सुरुमा रेनबो ट्राउट खेती गर्नुभयो, फार्मिङ माछा पाल्नुभयो।
माछा।
त्यसबाट चाहिँ थुप्रै उहाँले प्रशस्तै आय आर्जन र एग्रिटेनमेन्ट भन्छ कि कृषि मनोरञ्जनको काम पनि गर्नुभयो उहाँहरूले। अनि त्यसपछि त्यो चाहिँ कसरी गर्नुभयो भन्दाखेरि माछा मात्रै पाल्नु भएन उहाँले, माछासँग चाहिँ उहाँले माछासँग खानेकुरा पिउने कुरा पनि बेच्नुभयो, सुत्ने कुरा पनि बेच्नुभयो र माछाको मनोरञ्जन पनि बेच्नुभयो। उहाँले चाहिँ राम्रो चाहिँ फड्को मार्नुभयो। वार्षिक 3 करोड भन्दा बढीको माछा मात्र बेच्नुहुन्छ उहाँले, माछा मात्र बेच्नुहुन्छ।
बेच्नुहुन्छ।
अब अहिले त्यसबाट चाहिँ सलमान भन्ने माछामा चाहिँ उहाँहरू फड्को मार्नु भएको छ, सलमान माछा पाल्नको लागि। त्यो चाहिँ पौष्टिक रूपले चाहिँ एकदमै पूर्ण माछाको रूपमा लिइन्छ। त्यो चाहिँ अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्य भनेको झन्डै 5,000 किलोको 5,000 रुपियाँ पर्छ। यस्ता खालका कुराहरू चाहिँ नेपालमा भइरहेका छन्। अब यिनै कुराहरू खोजेर आम युवाहरूमा प्रसारण गर्ने। हुन त तपाईँ भन्नुहोला युवाहरूले यो कुरा कसरी अब पैसा नहुने मान्छेले कसरी चाहिँ यो पाल्न सक्छ भन्ने खालको कुरा होइन, तर सिम्पल सामान्य कुरामा भन्ने हो भने यो उत्साह जगाउने कुराहरू भयो। ए नेपालमा केही युवाहरूले यसरी काम गर्नुभएको छ होइन। जस्तो कालु हमालको कुरा लिउँ, कैलालीमा कालु हमालले चाहिँ केरा खेती गर्नुभएको छ। केरा आफैमा उच्च मूल्य बाली आउने होइन, तर उहाँले त्यसलाई उच्च मूल्य कसरी बनाउन सकिन्छ भनेर प्रमाणित गर्नुभएको छ। जस्तै केराबाट 40 प्रकारका खाद्य वस्तुहरू, पेय वस्तुदेखि लिएर खाने वस्तुहरू बनाएर चाहिँ नि होस् खाजा खाना, केराको रोटी, केराको अचार, केराको मोमो, केराको तरकारी, केराको वाइन, केराको व्हिस्की, केराको जुस होइन, केराको जाम, यस्ता खालका कुराहरू 40 प्रकारका ल्याउनु भयो।
खाजा खाना लगायत। अचार, मोमो।
हो, यसले चाहिँ केराको विविधीकरण गर्नुभयो उहाँले। हो, एक कुराले चाहिँ युवाहरूमा चाहिँ के छ भने ए सजिलो पनि छ, अप्ठ्यारोहरू मात्रै होइन, सजिलोसँगले पनि कृषिलाई पस्कन सकिन्छ होइन, यो खालको कुराहरू चाहिँ गर्ने। अब म यसैमा अलिकति जोडेँ, कृषि पर्यटनको नेपालमा ठुलो सम्भावना भएको र भइरहेको छ। जस्तै यो कालु हमालको कुरा लिएँ, यो कृषि पर्यटन हो। भुर्जुङ खोला, कास्की भुर्जुङ खोलाको गण्डकी रेनबो ट्राउट कुरा लिएँ, यो पनि कृषि पर्यटन हो। यस्ता खालका पर्यटनहरू चाहिँ प्रत्येक चाहिँ अहिलेका स्थानीय निकायहरूमा जहाँ चाहिँ केही महानगरपालिका बाहेकका प्रत्येक नगरपालिका र प्रत्येक चाहिँ गाउँपालिकाहरूमा चाहिँ त्यस्ता खालका कृषि पर्यटनका कुराहरू चाहिँ जोड्न सकिन्छ, बनाउन सकिन्छ। त्यहाँ चाहिँ सिम्पल, जस्तो म जापानको एउटा उदाहरण दिन्छु। एक ठाउँमा त्यो नाम मलाई थाहा भएन, 150 प्रकारका चाहिँ गुलाबको फुलहरू रोपिएको थियो। त्यही नै चाहिँ त्यो त्यहाँको जापानको समृद्धिको लागि चाहिँ एउटा त्यो पनि हो, जापानको समृद्धि, किनकि आन्तरिक पर्यटकहरूलाई चाहिँ घुलमिल गर्ने र आउने वातावरण त्यसरी तयार भयो। नेपालमा पनि सिम्पल कुरा हो नि, हामीलाई त्यो सामान्य कुरा हो, यो गर्न सक्छौँ होइन। 150वटा प्रकारका गुलाबको फुल नै रोप्नु पर्दैन, अरू जस्तै 100 प्रकारका एभोकाडोको खेती मात्र गरौँ न एक ठाउँमा होइन, त्यो खालको गरौँ, त्यसले त चाहिँ आन्तरिक पर्यटक त वात्तै बढाउँछ। अनि मान्छे त्यसको रोपेर मात्र हुँदैन, प्रचार पनि हुनु पर्यो। त्यसलाई चाहिँ विभिन्न ठाउँमा हामीले भन्नुपर्छ।
विभिन्न मुलुकमा गएर हाम्रो मार्केटिङ पनि गर्नुपर्छ। यो छ, यस्ता कुराहरू चाहिँ थुप्रो छ। जस्तो माछाको म उदाहरण दिन्छु, नेपालमा हाम्रो खोला नालामा पाइने माछालाई एक ठाउँमा चाहिँ हामीले त्यसको खेती मात्रै गरौँ न, अनि त्यो पनि देखिने गरेर देखिने किसिमको चाहिँ हामीले अब सग्लो पानीमा यसो मार्बलहरू राखेर एउटा चाहिँ चिटिक्क राम्रो किसिमको उ गर्ने भए त त्यहाँ त मान्छे त आउँछ त, होइन?
सर, तपाईँले भन्नुभयो जस्तै रोल्पामा ट्रफल खेती, जुम्लामा केसर खेती, यसरी यस्ता खेतीहरू जुनबाट प्रशस्तै लाभ लिन सकिन्छ, यिनी कुराहरू चाहिँ कुनै शोध अनुसन्धानको लागि मात्रै भएको छन् कि त्यसलाई अझै बढी विस्तार गर्नको लागि त्यो पहल र प्रयत्न पनि भएको छन्?
हजुर, ट्रफल, हजुर हजुर, केसर खेती सकिन्छ, हजुर हजुर, होइन भएको छ। अब यद्यपि मलाई आरोप लगाउनु मिल्दैन, तर सरकारी तवरबाट यो हुन सकिरहेको छैन, निजी क्षेत्रबाट भइरहेछ, निजी क्षेत्रबाट भइरहेछ। र त्यो चाहिँ त्यो अनुसन्धान सफल भएरै यो कामहरू भएको। जस्तै म यहाँ छु, केसर भनेको आजको 40 वर्ष अगाडि नेपाल सरकारले नै नेपालमा केसर खेती सम्भव छ भनेर सिफारिस गरिसकेको हो, तर त्यसको प्रचार चाहिँ भएन।
भएन,
प्रसार जुन हिसाबमा कृषिले नै, कृषि मन्त्रालयले गर्नुपर्ने थियो, तर त्यो हुन सकेन।
गर्नु पर्थ्यो।
त्यो काहीँ चाहिँ एउटा दराजमा गएर त्यो चाहिँ रिपोर्ट बस्यो होइन। तर गोविन्द शाही जो आफै पनि कृषि विकास अधिकृत भएर 4 वर्ष काम गर्नुभएको व्यक्ति, उहाँले कृषिमा काम नेपाल सरकारको जागिर गर्नु भएन, रिजाइन गरेर चाहिँ उहाँ निस्केर केसर खेती गर्नुभयो, उद्योग वाणिज्यतिर लाग्नुभयो। त्यसपछि उहाँले खेती गर्नुभएको छ। भनेपछि अब चाहिँ बिस्तारै यो चाहिँ व्यावसायिक उस विस्तारमा उहाँले काम गरिराख्नु भएको छ, अनुसन्धान होइन, उहाँले चाहिँ व्यावसायिक विस्तारमा
भनेको यस्ता विषयहरू पनि तपाईँको पुस्तकमा चाहिँ समावेश छन्।
आउँछ। अब आउँछ, अबको होइन त्यसमा आउँदैन।
यसमा यो पर्दा पछाडिका नायकमा
अबको उसमा चाहिँ के भन्दाखेरि यो थोरै अब अहिले सम्पादनको क्रममा छ त्यो किताब होइन, त्यो धेरै ठुलो किताब हुन्छ, धेरै मोटो किताब हुन्छ। र त्यो चाहिँ तपाईँको हामीले 7वटा चाहिँ टुक्राएर निकाल्ने कि भन्ने कुरा पनि भयो होइन, भोल्युम 7वटा भोल्युममा निकाल्ने कि भन्ने भएको छ, छलफलको क्रममा छौँ होइन।
भल्युममा भनेको के विषय छ त्यसमा खास?
होइन, यसमा चाहिँ मैले भने अनि समृद्धिका आधारहरू होइन, हामीले समृद्धिको धेरै कुराहरू गऱ्यौँ होइन, त समृद्धिको आधार के हो भन्ने कुरा चाहिँ मेरो त्यो किताबमा चाहिँ छ। जस्तो कि मैले एउटा केसरको कुरा ल्याउँ, केसर एउटा त्यो मात्र होइन, त्यसले चाहिँ तपाईँको ठुलो एउटा चाहिँ त्यसले प्रशोधन उद्योगदेखि लिएर अन्तर्राष्ट्रिय बजारदेखि लिएर त्यसका चाहिँ चेन उद्योगहरूमा चाहिँ जान सम्भव छ कि केसर खेतीबाट। खेतीमा लाग्ने किसानहरूको एउटा लेयर छ, त्यसपछि प्रशोधन उद्योगमा अर्को हुनसक्छ, त्यसपछि बजारमा अर्को हुनसक्छ, यो खालको छ। त्यसपछि त्यसबाट फेरि त्यो त कच्चा वस्तु भयो, कच्चा वस्तुबाट फेरि पूर्ण अरू केही बजारमा पठाउन छ भने सेलेबल वस्तुहरू बनाउनको लागि चाहिँ त्यसबाट बनाउन सकिन्छ, यो पनि छ। अब तपाईँको जस्तो अगरवुडको कुरा लियौँ, अगरवुड चाहिँ नि धनबहादुर पुनले चाहिँ त्यो लगाउनु भएपछि अहिले यति धेरै मान्छेहरूमा चाहिँ त्यो अगरवुड खेतीको चाहिँ प्रसारण भएको छ, पुग्यो। अहिले झापामा एउटै व्यक्तिहरू जस्तो दीपक नेपालको नाम लिन सक्छु म, पात्रहरू पनि कोही कसैले भेट्न चाहनुभयो भने दीपक नेपाल 4 आलीमा चाहिँ उहाँ त हाइवेमै उहाँको छ। उहाँले 1,15,000 बिरुवा चाहिँ उहाँले तयार गर्नुभएको छ अहिले, 1,15,000 बिरुवा तयार गर्नु अगरवुड।
1,15,000 अगरवुड।
र उहाँहरू आफैमा एकदम युवा हुनुहुन्छ, तर उहाँ चाहिँ नेपाली समृद्धिको एउटा राम्रो पात्र हो। उहाँ निजी क्षेत्रबाट उहाँले पहल गर्नुभएको छ, सरकारी सहयोग कति पाउनु भएको छ त्यो मलाई थाहा भएन होइन, धेरै थोर त लिनुभएको होला, तर यद्यपि उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ नेपाली समृद्धिको लागि। यस्ता खालका कुराहरू छन्। सो म त्यसपछि अब अर्को केही मान्छेहरू मैले नेपालको बङ्गुरको सम्भावना पनि अलिकति राख्छु। अझै पनि नेपाल चाहिँ बङ्गुर मैत्री चाहिँ भइसकेको छैन, यद्यपि हुन कोसिस गरिरहेछ होइन, त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो ठाउँ हो।
छैन।
म बङ्गुरको सम्भावनाको बारेमा यो चाँडै नै आउने मेरो किताबमा थोरै बङ्गुरको कुरा पनि हामीले राखेका छौँ कि सामर्थ्य सिप्रेट भन्ने एउटा संस्था छ, सिप्रेट भन्ने एउटा संस्था हो यो गैर सरकारी संस्था। उसले चाहिँ सन् 2012देखि 2015मा चाहिँ बेलायत सरकारको सहयोगमा सामर्थ्य सिप्रेट भन्ने एउटा ले बङ्गुरको चाहिँ प्रवर्धनको लागि काम गर्यो। पहिले होटलहरूमा मेनु थिएन बङ्गुरको र छिछि र दूर दूर गर्ने ऊ थियो, बङ्गुरको मासु चाहिँ अब यो फोहोरीहरूले खाने हो भन्ने खालको थियो नि त हाम्रो होइन। अब अहिले त्यो के भयो भन्दाखेरि अहिले त्यसको ठिक उल्टो हुँदैछ। अब बङ्गुरको सम्भावना एकदम बढेर गएको छ। अहिले भनिन्छ ब्राह्मण परिवारको मान्छेले बङ्गुर पाल्नु भएको छ, खान सुरु गर्नुभएको छ। यो चाहिँ नेपाली समाजको लागि चाहिँ राम्रो हो। अब व्यावसायिक हजुर हो राम्रो
भनेको एउटा व्यावसायिक रूपमा चाहिँ पनि बङ्गुर पालनले राम्रो चाहिँ भनौँ न एउटा एक हिसाबले चाहिँ त्यो प्रगति हुँदैछ भनौँ।
हजुर एकदम। र यसमा थोरै जस्तो म स्याङ्जाको भीम लुइटेल भन्ने हुनुहुन्छ होइन, भीम लुइटेल उहाँ त ब्राह्मण समुदायको व्यक्ति हो, तर उहाँले नेपालको लगभग चौथो ठुलो बङ्गुर फर्म चाहिँ उहाँले चलाउनु भएको छ।
ए
पहिलो म भन्छु, पहिलो छ्याम थापा मगरको चाहिँ पोखरा लाइफ स्टक हो, अनि उहाँकोमा त अब त्यो ठुलो चाहिँ नि त्यहाँ सर्भिस छ। त्यसपछि दोस्रो चाहिँ झापा चाहिँ नि कुलुङ बङ्गुर फर्म भनेर चिनिन्छ, सञ्जीव कुमार राई हो त्यसको चाहिँ। तेस्रो चाहिँ डायमन्ड पिगरी भनेर भनिन्छ, झापामै छ, त्यस्तो भीम राईले चलाउनु भएको छ होइन। चौथो चाहिँ भीम लुइटेल स्याङ्जा वालिङमा छ, उहाँको हो चौथो ठुलो बङ्गुर फर्म चाहिँ त्यो भीम लुइटेल।
च्याङ्जा
यसरी चाहिँ छ। र नेपालको थोरै सम्भावना, चिनले विदेशबाट 6वटा मुलुकबाट है, 6वटा मुलुक अमेरिका, तपाईँको क्यानाडा, चाहिँ युरोप, युक्रेन अनि त्यसपछि ब्राजिल लगायतका मुलुकहरूबाट चाहिँ 2 करोड 97 लाख मेट्रिक टन चाहिँ नि बङ्गुरको मासु आयात गर्दै आएको छ चिनले प्रति वर्ष।
प्रति वर्ष 2 करोड मेट्रिक टन।
2 करोड 97 लाख मेट्रिक टन चाहिँ चिनले चाहिँ विदेशबाट बङ्गुरको मासु आयात गरेर खाने गरेको छ। अनि उसको चाहिँ लगभग लगभग 6 करोड टन चाहिँ उसले वार्षिक चाहिँ बङ्गुरको मासु खान्छ चिनले। संसारको सबभन्दा धेरै बङ्गुरको मासु खपत गर्ने नै चिन हो।
चिनो
अनि त्यो छ, त्यो मध्ये विदेशबाट त्यति आयात गरिरहेछ भने हामीले नजिकको यस्तो नाकै मुनिको सम्भावनालाई चाहिँ हामीले चाहिँ हेर्न सकिरहेछैनौँ कि यदि यो उत्तरतिरको नाकाहरू राम्रोसँग खोलिने र नेपालमा व्यवस्थित खालको चिनीहरूले कस्तो बङ्गुरको मासु मन पराउँछन् भनेर अध्ययन गरेर बङ्गुर पाल्ने हो भने नेपाली कृषिलाई अरू केही गर्नै पर्दैन, बङ्गुर पाले पुग्छ, यो सम्भावना छ।
पर्दैन हगि। कृषिमा यति धेरै सम्भावना देख्नुहुन्छ तपाईँले। अगाडि भर्खरै हामीसँग यो कुराकानी गर्दै गर्दा पनि जतासुकै सम्भावनै सम्भावना देखिन्छ, तर हामी कहाँ अल्मलिरहेछौँ, किन अल्मलिरहेछौँ?
हजुर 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 सम्भावना हजुर होइन। व्यवस्थापनको पाटोमा चाहिँ थोरै हामी अल्मलिरहेका छौँ होइन। मैले बेला बेला भन्ने गरेको छु, यस्ता उद्यमीहरू नि जस्तो कृषिको मैले भने जस्तो भीम लुइटेल भने होइन, त्यसपछि तपाईँको छ्याम थापा मगर भने उदाहरणीय पत्र जस्तै हिरा घले गुरुङको कुरा लिन्छु म, रोल्पामै हिरा घले गुरुङको कुरा लिन्छु, अनि त्यसपछि राजकुमार रोका मगरको कुरा लिन्छु, जस्तो ट्रोफलको अघि कुरा गरेँ होइन, उदाहरण यस्तो थुप्रै हुनुहुन्छ, जस्तो कालु हमालको कुरा लिएँ, झापामा मिना ढकालको कुरा लिउँ होइन, यस्ता व्यक्तिहरू हुनुहुन्छ।
त्यस्ता उदाहरणीय पात्रहरू।
उहाँहरूले चाहिँ सिंहदरबार धाउनु नपरोस् क्या, सिंहदरबार चाहिँ कम्तीमा उहाँहरूकोमा गएर ल ठिक छ मिनाजी तपाईँले चाहिँ एकदम राम्रो काम गर्नुभएको रहेछ, हामीले यो गर्छौँ भनेर त्यो खालको कुराहरू आउने हो भने यद्यपि कस्तो हुन्छ भने सहज हुन्छ कि हाम्रोमा चाहिँ विश्वासको वातावरण चाहिँ पैदा हुन सकेको छैन कि। मिना ढकालले काम गर्नुभएको छ, उहाँका छिमेकीहरूले हेर्ने एउटा चाहिँ नि यसले त राम्रो गरिरहेको छैन भन्ने खालको हुनसक्छ, र सरकारको हेर्ने दृष्टिकोण पनि त्यो हुनसक्छ कि व्यवस्थापनमा चाहिँ अलिक कमजोर देखिन्छ। मैले एउटा 2040 सालको कुरा म लिन्छु तपाईँलाई। डाक्टर जगन्नाथ राई भन्ने यहाँ ललितपुरमा हुनुहुन्छ, उहाँ चाहिँ बङ्गुर पाल्नुहुन्थ्यो, बडैमाको बङ्गुर फर्म थियो। त्यति बेला जर्नेल कर्नेलहरू सबै उहाँकोमा चाहिँ त्यो बङ्गुर हेर्न जानुहुन्थ्यो। तत्कालीन चाहिँ कृषि विकास ब्याङ्कका जिएम डाक्टर तिलक रावल भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो डाक्टर जगन्नाथ राईलाई भेटेर ल राईजी तपाईँको कामबाट एकदम प्रभावित भएँ, म तपाईँ व्यावसायिक रूपमा फड्को मार्नुहोस्, म तत्काल 50 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो अरे क्या। तर डाक्टर राईले चाहिँ त्यो आँट्न सक्नु भएन। हाम्रो हो व्यवस्थापनको मैले कुरा लिएँ नि, अनि दिन तयार हुँदाखेरि पनि त्यो आँट्न नसक्ने एउटा छ होइन, आँटको कुरा हुन्छ नि।
नसक्ने।
नेपाली चाहिँ कहाँनिर हामी अल्मलिरहेका छौँ भने कि जोसँग स्रोत छ उसँग सोच छैन, जोसँग सोच छ उसँग स्रोत छैन, जोसँग स्रोत र स्रोत छ नि उसँग आँट छैन।
सोच छ उसँग स्रोत छैन, छैन।
यो कुराहरूमा चाहिँ हामी अल्झिएका छौँ, वास्तवमा हामी अल्झिएकै यही ठाउँमा हो। अब यो कुराहरूको बारेमा नेपालमा अझै पनि त्यो व्यावसायिक विकासमा लाग्नको लागि त्यो वातावरण पनि र मानिसहरूमा त्यो खालको जागरण छैन। थोरै मान्छेहरू लाग्नु भएको छ होइन, सफल पनि हुनुभएको छ। त्यस्तै होइन जस्तो मिनबहादुर गुरुङको लिउँ, भाटभटेनी सुपर मार्केट होइन, अब यस्तै टेलिभिजनहरूको कुरा ल्याउँ, सरकार मिडियाहरूको कुरा ल्याउँ, ठ्याक्कै त्यस्तै हो यो कृषि पनि ठ्याक्कै व्यापारमा लान सक्यो र त्यसरी अब हुनुहुन्छ। जस्तो मिटको नेपालले बङ्गुरको मासु विदेश पठाउनको लागि काम पनि गरिरहेछ।
नेपालमा कृषिमा भएका प्रयास, प्रयत्न, सम्भावनाको अध्ययन, अनुसन्धान र खोजमै आधारित तपाईँका यति धेरै पुस्तक छन्।
हजुर हजुर सर,
यति धेरै पुस्तक प्रकाशन गर्नको लागि तपाईँलाई कसरी प्रकाशन गर्नुहुन्छ? जस्तै सहायता भनौँ न, आर्थिक पक्ष पुस्तकले नै पुग्छ कि अन्य कुनै सपोर्ट छ?
र यो अभियानले तपाईँलाई कुनै अभियानले सघाइरहेछ?
होइन, यो अभियानमा मेरो अहिलेसम्म थोरै व्यक्तिहरूले एउटा त्यो शुभ चिन्ता व्यक्त गर्नु र उ गर्नुभन्दा बाहेक आर्थिक रूपमा मैले त्यसरी सहयोग कहीँबाट पाएको छैन।
छैन।
मैले ऋण लिएँ। अब यो चाहिँ यो अभियान चलाउनु, पुस्तक प्रकाशनको लागि मैले ऋण लिएँ। अब ठुलो ऋणको चाहिँ एउटा चपेटामा छु म अहिले। एउटा मैले यो भन्नै पर्छ होइन, छु र त्यसले चाहिँ नि मेरो जीवनमा धेरै ठुला धक्काहरू पनि चल्यो होइन, चल्यो, चलिरहेछ। यद्यपि तर देशको लागि यो अभियान चाहिँ सकारात्मक रूपमा लानुपर्छ र युवाहरूलाई चाहिँ उद्यमशीलतामा अगाडि बढाउनुपर्छ भनेर मेरो चाहिँ यो बाँचुन्जेलको एउटा प्रण, त्यो प्रण चाहिँ गर्छु क्या म चाहिँ त्यो चाहिँ लाग्छु। यद्यपि अहिलेको चाहिँ के भनेदेखि यस्तै समस्याहरूको कारणले गर्दाखेरि धेरै नेपालीहरू पलायन हुनुको कारण पनि यिनै समस्याहरू हुन्, होइन।
यही समस्याको पहिचान हुन नसक्नु एउटा कुरा, पहिचान भइसकेपछि पनि राज्यबाट उचित सहयोग, त्यो सद्भाव भनौँ न, त्यो प्रकारको वातावरण सिर्जना हुन नसक्नु अर्को कुरा।
हो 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 वातावरण नबन्नु, हजुर हजुर
अनि तपाईँले भने जस्तै कहीँ आँट नहुनु, कहीँ सोच नहुनु, कहीँ स्रोत नहुनु, यिनै कुराले चाहिँ हामी अल्मलिरहेछौँ।
हो हजुर, यिनै कुराहरूले अल्मलिरहेछौँ छ।
कति धेरै त्यो प्रचुर सम्भावना हुँदाहुँदै पनि। तपाईँले यो देश किन बनेन भन्ने एउटा पुस्तक छ, यो भनेको देशभरि घुमेर कृषि अभियानकै क्रममा देशभरि घुमेर एउटा अनुभवहरू सङ्ग्रहित छ यहाँ।
हजुर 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 हजुर।
के छ खास यो विषयमा, यो पुस्तकमा?
अनि यसमा चाहिँ जस्तो देश नबन्नुको कारण भनेको पात्र प्रवृत्ति नै हो। पात्र र प्रवृत्ति। जस्तो मैले कृषि मन्त्रीलाई भेटेका थिएँ होइन, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरहरूको घरमै गएर पनि भेटेका थिएँ। अनि त्यसपछि अब कैयौँ राष्ट्रिय योजना आयोगका सदस्यहरूसँग भेट गरेँ, माननीय सांसदज्यूहरूसँग भेट गरेँ होइन। त्यसपछि कृषिसँग सरोकारवाला व्यक्तिहरूसँग त थुप्रैसँग भेट गरेँ। अनि होइन जोसँग स्रोत पनि छ, स्रोत छ, तर यो कुरालाई नेपालमा यो सम्भव छ भनेर कृषिबाट समृद्धि सम्भव छ भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यो देखाउनको लागि धेरै ठुलो प्रयत्न चाहिँ नै मैले गर्नु पर्यो होइन, गर्नु पर्यो, गरिरहेको छु, अझै पनि गरिरहेको छु। यद्यपि त्यो खालको कुराहरू उहाँहरूको त्यो उसमा जो चाहिँ नीति निर्माणमा हुनुहुन्छ नि, उहाँहरूको त्यो उसमा ठ्याक्क त्यो उसमा राखिदिन चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या, धेरै समस्या हुँदो रहेछ।
हुनुहुन्छ समस्या भएर।
अनि ती कुराहरू चाहिँ यसमा चाहिँ मैले राख्ने प्रयत्न गरेको छु। देश किन बनेन भन्दाखेरि हो त्यस्तो पात्र प्रवृत्तिहरूको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकिरहेको छैन। जहाँ चाहिँ सहज सजिलो र राम्रो पात्रहरू पुग्नु भएको छ, अनि त्यो पात्रहरूले पनि सहज रूपमा काम गर्न पाउनु भएको छैन, सहज रूपमा काम गर्न दिइएको छैन होइन। यिनै कुराहरू चाहिँ यसमा चाहिँ समावेश छन्। र यसमा त्यो मात्र होइन, जस्तै पहुँचविहीन खालका पात्रहरू छन् जसले चाहिँ आज मोफसलमा बसेर काम गरिराख्नु भएको छ। जस्तो मैले हिरा घले गुरुङको कुरा लिएँ रोल्पामा, अनि शिला नेपाली जाजरकोटमा होइन, उहाँहरूलाई मात्रै चाहिँ राम्रोसँग सपोर्ट भइदिने हो भने धेरै ठुल्ठुलो चाहिँ कृषिमा आधारित उद्योगहरू चाहिँ सञ्चालन गर्नुहुन्छ। यद्यपि जिरोबाट उठेर उहाँहरूले चाहिँ त्यहाँसम्मको प्रयत्न गर्नुभएको छ क्या। यसो शिला नेपालीले आफ्नै प्रयत्नमा चाहिँ फ्रान्समा चिउरीको घिउ पठाउनुहुन्छ, त्यो सानो कुरा होइन नि त।
होइन।
वार्षिक 10 टन चाहिँ चिउरीको घिउ पठाउनुहुन्छ, त्यो सानो प्रयत्न आफ्नो पहलमा उहाँले फ्रान्सको मान्छेहरूसँग डिल गरेर यहाँ चिउरीको अध्ययन गरेर होइन, थोरै मात्र होस्टेलमा हैँसे हुने भने त उहाँलाई त धेरै ठुलो काम गर्न सक्नुहुन्छ नि। हो, यस्ता पात्रहरू हुनुहुन्छ क्या। हो, यी कुराहरू चाहिँ उठाएको छु मैले यसमा।
तपाईँले भन्नुभयो नीति निर्माता अथवा त्यो नीति निर्माण तहका मान्छेहरू पनि भेटेको छु, मन्त्रीहरू भेटेको छु, योसँग सम्बन्धित उनीहरूसँग त्यो चेत छैन र योजना पनि छैन,
हजुर हजुर हजुर, होइन, चेत छ, चेत पनि छ, योजना पनि छ। हेर्नुहोस् है, चेत पनि छ, योजना पनि छ, तर उहाँहरूलाई जस्तो मैले जुन खालको त्यो अभावहरू भोगेको छु, किसान शिला नेपालीले जुन अभाव भोगेको छ नि, त्यो हाम्रो नीति निर्माणमा पुगेको मान्छेले त्यो अभाव भोगेको छैनन्।
तर किन भोग्दैछ? छैन।
किनकि तारे होटलमा कार्यक्रम गरे भयो, अनि त्यसपछि कहीँ जानु पऱ्यो निलो प्लेटको, मैले यो डाहा गरेको होइन है, तर हाम्रो के छ भने कि मैले निलो प्लेटको गाडीको कुरा गर्ने बित्तिकै डाहा गरेको कुरा हुन्छ कि उसले चढ्न पाएन भन्ने जस्तो हुनसक्छ होइन। निलो प्लेटको गाडी चढ्न मेरो लागि पनि समस्या थिएन। निलो प्लेटको गाडी चढ्नलाई म त खास गरी भन्ने गैर सरकारी संस्थामै चाहिँ अधिकृतको रूपमा काम गरिरहेको व्यक्ति थिएँ, गैर सरकारी संस्थामा अधिकृत पदमा छ भने त्यसबाट रिजाइन गरेर निस्केर मैले यो छ भने समस्या चाहिँ रोजेँ, स्वतन्त्र रूपमा काम गर्छु भनेर आजको यो छ भने अब परिस्थितिहरू सिर्जना भयो होइन।
स्वतन्त्र रूपमा आफ्नो ढङ्गबाट काम गरिराख्नु भएको छ,
तपाईँको म सिपरेट नेपालमा त म राम्रो जागिरमा थिएँ, अहिले पनि जाने हो भने म त्यहाँ राम्रो जागिर पाउँछु।
पाउनुहुन्छ र त्यो सबै छोडेर एउटा अभियानमा लाग्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँले यति धेरै पुस्तकहरू एउटा सकारात्मक ऊर्जा र आत्मविश्वास जगाउने खाले पुस्तकहरू लेख्नु भएको छ, जसको लागि लक्षित गरेर लेखिएका पुस्तकहरू छन्, त्यो वर्गसँग पुग्न सकिरहेछ कि छैन यो?
हजुर हजुर हजुर। होइन, पुस्तकहरू धेरै चाहिँ लक्षित वर्गमा पुगिरहेछ। जस्तो विदेशमा बस्नेहरूले पनि थुप्रै मेरो किताबहरू लानलाई कोसिस गर्नुभएको छ, लानुभएको छ। उहाँले सामूहिक रूपमा कोही जस्तो कतारमा बस्ने नेपालीहरूले आएर जस्तो एकै पटकमा 50-60वटासम्म किताबहरू लानुभएको छ अनि उहाँहरूले बाँडेर पढ्नुहुन्छ त्यहाँ होइन। त्यस्तै जापान बस्ने नेपालीहरूले लानुभएको छ, चाहिँ कोरिया बस्ने नेपाली लानुभएको छ। र बेला बेलामा त्यो चाहिँ नि नेपाली सम्भावनाको बारेमा चाहिँ त्यो कुराहरू किताबमा चाहिँ उहाँले पढ्न पाउनुहुन्छ, किताबमा पढ्न पाउनु भएको छ। सबैभन्दा आज कोरिया जाने हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा समस्या रहेछ। जस्तो अब अमेरिका जानेले चाहिँ ग्रिन कार्ड पाउने, त्यहीँ सेटल हुने पनि अवसर हुने रहेछ, कोरिया जानेलाई चाहिँ नहुने।
हुन्छ।
अनि फेरि फर्केर आयो, फेरि चाहिँ भाषा परीक्षा गर्नु पनि फेरि जानुपर्ने। त्योभन्दा कम्तीमा नेपालमै राम्रो कोरियाको कमाइ हुने चाहिँ नेपालमै वातावरण बन्यो भने त उहाँहरू जानुहुन्न। त्यसको लागि के हो भन्दाखेरि नेपालमा भइरहेको अभ्यासहरू चाहिँ उहाँहरूलाई थाहा छैन क्या, कहाँ भइरहेछ भन्दाखेरि बेला बेलामा समाचारमा अब यस्तो फेसबुकहरूमा आउँछ, तर त्यो कति चाहिँ अब सत्य तथ्यमा आधारित छैन होइन। अब सत्य तथ्यमा आधारित खालका कुराहरू चाहिँ सो अब बाँकी मेरो किताब चाहिँ अब त्यसमा पनि छ र यहाँ जस्तो देश किन बनेनमा पनि मैले दिएको छु, केही पात्रहरू छन्।
यो तपाईँले यो तीन तले खेती भनेर यसमा पनि एउटा पुस्तक बनाउनु भएको, लेख्नु भएको छ,
हजुर छ, हजुर हजुर। तिन तले खेती चाहिँ मैले प्रस्तुति चाहिँ के गरेको छु भन्दाखेरि एउटा माटोमा हुने उत्पादन हो, त्यसपछि दोस्रो भनेको यसलाई प्रशोधन, यसका छ भने प्रशोधन गरेपछि त्यसले अर्को छ भने रोजगारी सिर्जना गर्छ। नेपालमा प्रशोधन उद्योगमा अभ्यासै भएको छैन, कम भएको छ, भए पनि एकदम कम भएको छ र त्यो एकदमै सफल खालको कृषिमा प्रशोधन उद्योगहरू अलिक कम भएको छ।
भएको छैन?
त्यसपछि बजार हो, यो खाले हिसाबले तिन तला प्रस्तुत गरेको छु भने म तपाईँलाई अर्को त्यहाँ थोरै कुरा चाहिँ मैले के राखेको छु भन्दाखेरि तिन तला खेतीको चाहिँ अधिकतम भूपयोग नीति पनि हुन्छ यसमा। चाहिँ पहिलो चाहिँ जस्तै मैले अब मानिलिउँ मैले एउटा स्थानीय निकायमा एभोकाडोको कार्यक्रम चाहिँ सञ्चालन गरेँ होइन, त्यसमा चाहिँ एउटा चाहिँ एभोकाडो रोप्ने, त्यसपछि त्यसको मुनि चाहिँ कफी रोप्ने, त्यसको मुनि चाहिँ बेसार रोप्ने, अनि यो तिन तला भयो।
कफी रोप्ने अति
अधिकतम एकै रोपनीमा एभोकाडोले पनि लाख रुपियाँ आम्दानी दिन्छ, अनि त्यस कफीले 22,000 आम्दानी दिन्छ, बेसारले पनि 10,000 आम्दानी दिन्छ भने चाहिँ 1,32,000 त आम्दानी भयो नि त होइन।
आम्दानी दिन्छ दिन्छ भयो।
यो खालको चाहिँ अधिकतम चाहिँ भू उपयोग नीति त्यो सम्भव छ नेपालमा, यसरी मैले दिएको छु तिन तले खेती।
तीन तले खेती यो अभ्यास कतिको भइरहेछ हाम्रो?
होइन, अभ्यास हामीले अब चाहिँ यो इम्प्लिमेन्ट भने कार्यान्वयनको पाटोमा चाहिँ छु म, इम्प्लिमेन्टेसन गर्ने। र यो चाहिँ जस्तो कि बिरालोको घाँटीमा कसले घन्टी बजाउने भन्ने हुँदो रहेछ कि कसले गर्ने त भन्दाखेरि मैले उठाएपछि अब यो मैले नै गर्नुपर्छ, म गर्छु।
कसले गर्ने?
र अब कतिपय ठाउँमा भइ पनि रहेछ यो होइन, थोरै भएको छ तर व्यावसायिक उसमा भएको छैन।
हामी अन्त
र यिनै कुरा चाहिँ भोलि कृषि पर्यटनको एउटा राम्रो स्रोत पनि हो, राम्रो स्रोत हो।
हो
र धनकुटा जिल्लामा चाहिँ यो कुनै न कुनै स्थानीय निकायमा यो गरेर देखाउँछु म।
जरुर, हामी अन्तमा छौँ।
अब
तपाईँसँग यो विषयमा, यो सन्दर्भमा एकदमै धेरै लामो समय कुरा गर्दा पनि अझै छोटो हुन्छ। अन्तमा त्यो नीति निर्माण तहका मान्छेहरूलाई अथवा त्यो सरकारका त्यो सम्बन्धित निकायका मान्छेहरूलाई अनि त्यो वर्गलाई जो चाहिँ यहाँको सम्भावना भएर पनि अथवा पहिचान हुन नसकेर अथवा अन्यलमा अल्मलिएर त्यो युवा शक्ति बाहिर विदेशिन बाध्य छ, त्यो वर्गलाई के भन्नुहुन्छ?
हजुर हजुर, एउटा यस्तो छ, नीति निर्माणमा बस्नुभएको व्यक्तिहरूलाई चाहिँ यस्ता अभियान चलाउने र केही यो मफसललाई बलियो बनाउने पात्रहरूलाई चाहिँ एकदमै छिटोभन्दा फास्ट ट्र्याकमा भेट दिउँ भन्ने भन्छु म। फास्ट ट्र्याकमा एकदमै छिटोभन्दा छिटो तरिकाले भेट्ने पाउने अवसर। र अनि त्यसपछि अर्को उहाँले के कुरा ल्याउनु भएको छ, खालि त्यो पैसा माग्न मात्र आउँदैनन् के, पैसा माग्न र केही योजना माग्न मात्र आउँदैनन्, केही देशलाई बलियो बनाउनको लागि चाहिँ त्यो केही त्यस्ता योजनाहरू पनि लिएर आएको हुन्छन् होइन।
हो हो, आएको हुन्छ।
हो त्यो कुरा चाहिँ सुनिदिनु पर्यो, नीति निर्माण तहमा बस्नुभएको व्यक्तिले चाहिँ त्यो कुरा चाहिँ सुनिदिनु पर्यो, यति मात्र हो उहाँहरूलाई। त्यसपछि अब जो देश छोडेर चाहिँ यहाँ सम्भव केही पनि अब सम्भावना रहेन, बाहिर जान्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि थोरैभन्दा थोरै कुरा, जस्तो कि थोरैभन्दा थोरै कुरामा चाहिँ सम्भव छ। किनकि मान्छेले 20-30 हजार लगानी गर्नलाई अहिले कोही कसैलाई पनि समस्या हुँदैन।
हुँदैन।
हो, त्यसबाट पनि सम्भव छ, त्यसबाट पनि सम्भावना छ। त्यस भनेको अब धेरै होइन। सो रायोको साग मात्रै चाहिँ राम्रो किसिमले वर्षेनी चाहिँ रायोको साग मात्र खेती गर्ने हो भने तपाईँको मलाई लाग्छ 20,000 रुपियाँ लगानी गऱ्यो भने पुग्छ रायोको साग। तर त्यसको लागि चाहिँ सही ठाउँ हुनु पर्यो र त्यसबाट चाहिँ 12 महिना चाहिँ त्यो जसलाई चाहिने हो सरकारवाला उनीहरूलाई उपलब्ध गर्नु पर्यो। त्यो भयो भने त्यो मान्छे भोलि करोडपति हुन्छ, रायो साग बेचेरै करोडपति हुन्छ। हो, यस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई त्यो मिलिरहेको छैन।
खेती तरकारी जोडौँ घर।
जोडौँ घरभरि त्यो मिलाउन सकिन्छ, त्यो सम्भव छ। त्यसो भएको हुनाले नेपालमा सानोभन्दा सानो उसबाट पनि हामी अगाडि बढेर चाहिँ ठुलो व्यवसाय बन्न सक्छौँ। तर कृषि व्यवसाय हो, त्यसमा चाहिँ युवाहरूले व्यवसायकै रूपमा बुझ्नुपर्छ।
सम्भावना जहाँ पनि छ।
एकदम चाहिँ पनि छ सम्भावना।
हस्, समय उपलब्ध गराइदिनु भयो, हामीसँग यो कुराहरू चाहिँ गर्ने मौका उपलब्ध गराइदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सरलाई पनि यो किसिमको अवसर उपलब्ध गराउनु भयो। AP1 टेलिभिजनलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु यो अवसरका लागि।
हस् दर्शकवृन्द, आज हामीसँग कृषि अभियन्ता तथा लेखक जीवन प्रसाद राई हुनुहुन्थ्यो।
हस्।
उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।